आदरणीय दर्शकवृन्द नमस्कार, टाईम्स नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, केही दिन अघिदेखि सामाजिक सञ्जाल लगायत अनलाइन मिडियामा एउटा भिडियो भाइरल बनेको छ। विगतदेखि नै विभिन्न राष्ट्रिय मुद्दाहरूमा युट्युब मार्फत आफ्नो धारणा व्यक्त गर्दै आएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता पुन्य गौतममाथि सार्वजनिक स्थानमै कुटपिट भएको छ। पछिल्लो समय विभिन्न व्यक्तिका घरायसी मुद्दा र झमेला मिलाउन भन्दै अगाडि देखिँदै आएका गौतमलाई इन्टरभ्यू लिन गएका मिडिया कर्मीले नै हातपात गरेका हुन्। पुन्य गौतममाथि विभिन्न आरोप लगाउँदै गाली गलौज गर्दै कुटपिट गरेको यो दृश्य अहिले सामाजिक सञ्जाल र युट्युबहरूमा छरपष्ट देख्न सकिन्छ। निष्पक्ष पत्रकारिताको धर्म भुलेर कानुनी राज्यको धज्जी उडाउँदै भिडियो कैद गर्न क्यामेरा समाएका हातहरू एकाएक कुनै निहत्थ व्यक्तिमाथि बज्रनु अशोभनीय छ। कुनै पनि व्यक्तिले गल्ती गरेको छ वा कसैमाथि अन्याय गरेको छ भने ऊ कानुन अनुसार सजायको भागीदार हुनुपर्दछ। क्यामेरा बोक्ने हातहरूले पेसागत मर्म नै भुलेर बन्दुक बोक्नेको झैँ अराजकता प्रदर्शन गरेको यो दृश्यले नेपालको निष्पक्ष पत्रकारितामाथि प्रश्न भने खडा गरेको छ। हेरौँ एक रिपोर्ट। केही समय अघिदेखि माला शाह नेपाली सेनाका पूर्व जर्नेल हेम खत्री आफ्नो श्रीमान भएर पनि आफूलाई स्वीकार नगरेको भन्दै न्याय दिलाइदिनको लागि आग्रह गर्दै मिडियामा आइन्। पुन्य गौतमले पनि मालालाई आफ्नो चिन्जानकी चेली भन्दै न्याय दिलाउने आश्वासन दिँदै पटक पटक प्रहरी कार्यालय धाए। मालाका पक्षमा युट्युबमा आफ्नो अभिव्यक्ति दिइरहे। त्यस्तै श्रीमानबाट आफू पीडित भएको भन्दै मिडियामा आएकी अर्की हेमा श्रेष्ठको पक्षमा पनि पुण्यले खुलेर साथ दिएका थिए। तर पछिल्लो समय पुन्य गौतमले माला शाह र हेमा श्रेष्ठलाई अपमानजनक शब्द प्रयोग गर्दै उनीहरूको विरुद्ध अभिव्यक्ति दिएको गोप्य अडियो सार्वजनिक भयो। हुन त विगत केही दिनदेखि पुन्य गौतम विवादित बन्दै आएका थिए। पीडितहरूलाई सहयोग गर्न भन्दै आएको केही रकम पुन्य गौतमले लिएर पीडितसम्म नपुर्याएको आरोप उनीमाथि लाग्दै आएको थियो। यो आरोप प्रत्यारोपको सिलसिला अन्त्यतगत हात हालहालको स्थितिसम्म बन्यो। कुनै समय पुन्य गौतमले आफूहरूलाई ठूलो सहयोग गरेको भन्दै अभिव्यक्ति दिने माला शाह र हेमा श्रेष्ठ अहिले पुन्य गौतम विरुद्ध खनिएका छन्। यता पुन्य गौतम पनि न्याय दिलाइदिने आश्वासन दिँदै माला र हेमाका पक्षमा वकालत गर्न छोडेर उल्टो उनीहरू लगायत अन्य दुई मिडियाकर्मीका विरुद्धमा अदालतमा मुद्दा दायर गरेका छन्। विश्वास गरौँ, सम्मानित अदालतले न्यायको पक्षमा अवश्य फैसला गर्नेछ। तर समाचार सङ्कलन गर्ने दायित्वबाट च्युत भएर आफै वकिल आफै न्यायाधीश बन्ने मिडियाकर्मीको यो कृत्य भने लज्जास्पद छ।